तलब 10 खर्ब पत्याउनुहुन्छ? पत्याउन गाह्रो छ होइन? तर विश्वकै धनी व्यक्ति रहेका एलन मस्कको तलब 10 खर्ब हुने भएको छ। अमेरिकी कम्पनी टेस्ला इन्कका सीईओ एलन मस्कको 1 ट्रिलियन डलरको सेलरी प्याकेज कम्पनीका 75% सेयर धनीले मन्जुर गरेका छन्। तर मस्कलाई यो तलब पाउनका लागि चुनौती पनि छ, किनभने मस्कले आफ्नो तलब पाउन टेस्लाको बजार मूल्य बढाउनु पर्ने र कार व्यापार तीव्र बनाउनु पर्नेछ। मस्कले आगामी 10 वर्षमा कम्पनीको बजार मूल्य ठूलो मात्रामा वृद्धि गर्नुपर्नेछ। आगामी दशकमा मस्कले आफ्नो पारिश्रमिकको अधिकतम लाभ लिनका लागि टेस्लाको बजार मूल्य अहिलेको 1.4 ट्रिलियन डलरबाट बढाएर 8.5 ट्रिलियन डलर पुर्याउनु पर्नेछ। त्यसैगरी उनले 1 मिलियन स्वचालित रोबोट्याक्सी गाडी व्यावसायिक रूपमा सञ्चालनमा ल्याउनु पर्नेछ। उनले तोकिएका विभिन्न लक्ष्य पूरा गरेमा सयौं मिलियन नयाँ सेयरका रूपमा पुरस्कार पनि पाउनेछन्। उनलाई दिन लागि यो तलबको आलोचना पनि भएको छ। तर यो पारिश्रमिक दिन अस्वीकार गरे मस्कले कम्पनी छोड्न सक्ने र उनको अभाव कम्पनीलाई महँगो पर्ने भएको टेस्लाको बोर्डले स्पष्ट पारेको छ। तलबको घोषणापछि मस्कले टेक्सासको अस्टिनमा पुगेर खुसी मनाउँदै टेस्लाको भविष्यको नयाँ अध्यायमा होइन, पुरै नयाँ पुस्तकमै प्रवेश गरेको बताएका थिए। यसअघि मस्कले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग निकटता बढाएपछि कम्पनीको बिक्री घटेर निकै खराब अवस्थामा पुगेको थियो।